नेताहरूलाई पालेर आफ्नो कमी कमजोरी पनि, त्यो मेरो कमी कमजोरी होइन, त्यो त एआईले बनाएर भन्ने नेताहरूलाई पालेर कुनै बजारमा राम्रो लुगा लाएर हिँडेको हुनाले विकास त्यही हो भनेर देखाउने, त्यो पसिना खाडीमा पसिना बगाएर छोराले पठाएको एउटा लुगा लाउँदाखेरि हामीले विकास गरेकै रहेछौँ भन्ने सांसदहरू बोकेर हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसको विकल्पमा हामी उभिनुपर्छ। त्यो विकल्पको शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ। त्यसकै लागि यो पार्टी जनताले त्यसकै भरोसामा, त्यही विश्वासमा जनताले यसलाई आउने पटकमा ठुलो ऐमतका साथ जिम्मेवारी दिन्छन् भन्ने पनि मैले आशा गरेको छु। र म अर्को महत्त्वपूर्ण कुरा र एकदमै ठुलो कुरा चाहिँ मेरो मनमा लागिरहेको कुरा चाहिँ के हो भने, यहाँ यो पार्टीमा प्रवेश गरिसकेपछि मेरो पहिलो सबैतिरको मेरो आफ्नो नैतिक लडाइँ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँ। किनभने म कानुनको पनि विद्यार्थी हुँ, म 4 वर्ष अदालतमा काम गरेको पनि विद्यार्थी हुँ, मलाई थाहा छ कानुनको प्रयोग कसरी हुन्छ, कानुनको व्याख्या कसरी गरिनुपर्छ। किनभने म आफू फेरि कानुनको व्याख्या गलत व्याख्यामा परेर भिक्टिम बनेको व्यक्ति नै हुँ। किनभने तपाईँहरूलाई पनि मेरै विषयमा चाहिँ नभन्ने, म पनि अदालतमा गएर म पनि यो आफूलाई भएको अन्यायको विरुद्धमा अदालत पुगेर लडेको व्यक्ति हुँ। कानुनको कसरी दुरुपयोग गरिन्छ, कानुनको व्याख्या गर्दा कसरी व्यक्ति हेरेर गरिन्छ, कसरी फसाइन्छ भन्ने कुरा म राम्रोसँग जान्दछु। विद्यार्थी, लको विद्यार्थी भएको हिसाबले, अदालतमा काम गरेको हिसाबले। त्यसैले मलाई के विश्वास छ भने मैले पटक पटक धेरै कानुन विज्ञहरूसँग पनि सल्लाह गरेको छु, बुझेको छु। हाम्रो पार्टी सबैलाई जुन अन्याय भएको छ त्यस्तै त्योभन्दा गम्भीर प्रकृतिको, त्योभन्दा ठुलो जनताले आँखाले देख्ने प्रकृतिको त्यही विषयमा क्राइम गर्नेहरूलाई छोडिएको छ, तल उहाँलाई फसाइएको छ।
ओ भाइ,
किन फसाइयो भन्दाखेरि उहाँको अदम्य साहस, उहाँप्रति जनताको विश्वास, उहाँप्रति जनताको आस्था र उहाँले छोटो समयमा सरकारमा रहँदा यो मुलुकको परिवर्तनको लागि र भ्रष्टाचार नियन्त्रण र शून्यताको लागि, सुशासनको लागि जुन कदम चाल्नुभयो, त्यो कदमबाट डगमगाएकाहरूले, त्यसबाट तर्सिएकाहरूले तानामुना बनेर फसाएका हुन्।
ओ भाइ, हल्ला नगर न एकछिन यार। नबोल न, नबोल न एकछिन, नबोल न यार।
त्यसको विरुद्ध हामी एक आवाज भएर हामी सकेसम्म हामीले छिटोभन्दा छिटो उहाँलाई त्यो ठाउँबाट चाहिँ रिहा गराउनुपर्छ, त्यहाँबाट न्याय दिलाउनुपर्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स भएर आएको छु। त्यसैले त्यो एउटा लडाइँ त्यहाँबाट प्रारम्भ हुन्छ, म चाहिँ यही भन्न चाहन्छु। र आगामी दिनमा मैले यो पार्टीमा रहँदाखेरि मुलुकका सबै प्रकारका व्यथितिहरू, चाहे तपाईँको युवाले भोग्नु परेको व्यथिति होस्, चाहे शिक्षा क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे स्वास्थ्य क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे कृषकले कृषिमा भोग्नु परेको व्यथिति होस्, सबै प्रकारको व्यथिति हटाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एजेन्डा ल्याउँछ, जुन योजना ल्याउँछ, त्यो योजनामा रहेर म काम गर्नेछु। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ। हरेक जनता घर घरमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको आवश्यकता, उहाँहरूलाई परेको अन्याय, उहाँहरूलाई परेको अत्याचारको विरुद्ध अब आवाज उठाउँछ। उहाँहरूलाई विकास र समृद्धितर्फको यात्रामा डोर्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, अरू कसैले गर्दैन। 36 वर्षसम्म अरूले गरे, तर के गरे भन्दा मुलुकलाई सबैभन्दा कुशासनमा लगे। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य ठुला पार्टीहरूको, सरकारमा रहेका पार्टीहरूको हेऱ्यो भने उहाँले गरेको शासन व्यवस्थाले ठुलो पार्टीहरू खोल्ने अवसरहरू मुलुकमा सिर्जना गरे। पार्टी खोल्ने, उद्योग कल कारखाना होइन, विकास होइन, पार्टी चाहिँ धेरै खोल्ने। अहिले नै हेर्नुहोस्, सयौँ पार्टी खोलिएको छ। अब नेपाली जनता पार्टी खोलेर सबै पार्टीमै काम गरेर त्यसैलाई व्यवसाय बनाएर के अगाडि जान सक्छ मुलुक? सक्दैन। मुलुकको राष्ट्रियता यसरी बलियो हुन सक्छ? सक्दैन। मुलुकको स्वाधीनता यसरी बलियो हुन सक्छ? सक्दैन। मुलुकको एकता यसरी बलियो हुन सक्छ? सक्दैन। त्यो सबै चिजलाई चिर्न सक्ने सामर्थ्य र शक्ति बोकेको कुनै पार्टी छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसैले म यो पार्टीमा आएको छु, त्यही ढङ्गले हामी काम गर्छौँ र भोलिका दिनमा आउने सबै प्रकारको चुनौती हामी चाहिँ खेप्न तयार छौँ। म त हेर्नुहोस्, एक किसिमले म प्रहरी भएको हुनाले 10 वर्ष जनयुद्धमा लड्दाखेरि बाँचेको मान्छे, मैले आफ्नो जीवनलाई यो बकस पाएको जिन्दगी मानेको छु। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर अब जनताको पक्षमा र न्यायको पक्षमा लड्ने कुरामा यो विश्वराज पोख्रेलले चाहिँ कुनै पनि मूल्य चुकाउन बाँकी राख्दैन। म यति भन्दै यहाँहरूसँगको सहकार्यलाई सधैँभरि हामीले निरन्तरता दिने नै छौँ। र सबैभन्दा ठुलो चाहिँ म यो पार्टीको आज सदस्य भएर यो पार्टीको यहाँ हाम्रो आदरणीय सरहरूको हातबाट यो पार्टीको सदस्यता ग्रहण गरिरहँदाखेरि मलाई एउटा मेरो जीवनको नयाँ यात्राको प्रारम्भ भएको छ। यो जीवनको नयाँ यात्राले मलाई लाग्छ नयाँ नयाँ बिहानीको सुरुवाती गर्छ। यो बिहानीको सुरुवातीमा मुलुकले धेरै राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुलुकले धेरै प्राप्त गर्न सक्छ भन्ने मलाई विश्वास छ। यो
दर्शकबिन, यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ, पार्टी कार्यालयमा छौँ। यहाँ देख्न सकिन्छ आज बाजा गाजा सहित राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको आज भिड छ। यहाँ पूर्व डीआईजी पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीकोमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँ देख्न सकिन्छ यहाँ भिड सयौंको सङ्ख्यामा आज राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश रहेको छ। यहाँ देख्न सकिन्छ नाचगान चलिरहेको छ। आज पार्टी प्रवेश हुँदैछ यहाँ। यतिखेर घन्टी घरको ठ्याक्क हामी बाहिरपट्टि छौँ। अब यहाँ देख्न सकिन्छ भिड। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्नेहरूको आज एकदम ठुलो भिड लागिरहेको छ, देख्न सकिन्छ।
अलिकति आवाजले अलिकति गाह्रो भयो।
साथीहरू अलिकति शान्त भइदिउँ त, साथीहरू थोरै शान्त भइदिउँ त। पूर्व डीआईजी यहाँ बोल्दै हुनुहुन्छ।
अब के गरौँ के हो
भनिदिनु न, भनिदिनु। प्रवेशभन्दा अगाडि राजसभामा प्रवेश गर्ने निर्णय तपाईँले किन गर्नुभयो, राजनीतिमा आउने निर्णय किन गर्नुभयो, त्यो प्रश्न पार्दैन न।
अब नेपाल प्रहरीमा रहँदा मैले जुन इमान्दारीपूर्वक जनता र मुलुकको सेवा गरेँ, त्यो अनुभव अब मैले कहीँ प्रयोग गर्नुपर्छ जनताको हितमा, मुलुकको हितमा भन्ने मेरो खोजी भइराखेको थियो। त्यस क्रममा मैले सबैभन्दा राजनीतिक हिसाबले सबैभन्दा राम्रो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गरेको, भरोसा गरेको, जनताले चाहिँ छोटो अवधिमै यो पार्टीबाट मात्रै विकास र समृद्धिको सुशासनको यात्रा अगाडि जान सक्छ भन्ने जुन विश्वास गरेको थियो, त्यो विश्वास गरेको देखिसकेपछि मैले पनि यही पार्टीमा आबद्ध हुनुपर्छ भन्ने निर्णय गरेर यो पार्टीमा आबद्ध हुँदैछु।
तपाईँ मात्रै हुनुहुन्छ कि तपाईँसँग अरू पनि कोही छ ओखलढुङ्गाको कि तपाईँ एक्लै हो प्रवेश?
होइन, मसँग धेरै साथीहरू हुनुहुन्छ यहाँ, ठुलो सङ्ख्या छ। अब यहाँ साथीहरू आज कति आउनु भएको छ, कति चाहिँ अब आउने क्रममा हुनुहुन्छ, जिल्लाबाट धेरै सहभागी हुनुभएको छ।
जस्तो अबको इलेक्सनमा चाहिँ विश्वराज पोख्रेल चाहिँ अब एउटा राजसभाको चाहिँ ओखलढुङ्गाबाट सङ्घीय सांसदको नै टिकट लिएर आउँदैछन् भन्ने पनि व्यापक छ सामाजिक सञ्जालतिर, के त्यस्तो केही संवादहरू भएको छ आन्तरिक रूपमा?
होइन, मेरो जिल्लाको सभापतिले प्रस्ताव गर्नु भएको छ। अब त्यो प्रस्तावलाई मैले पनि स्वीकार गरेको छु। अब भोलिका दिनमा पार्टीले के निर्णय गर्छ, पार्टीको निर्णय अनुसार म कहीँ न कुनै न कुनै ठाउँमा प्रत्यक्ष रूपमा चुनावमा लडेर विजयका साथ सदनमा जान सक्छु, अपेक्षा राखेको छु।
कुराहरू गरौँला।
दर्शकबिन, यता पूर्व एआईजी विश्वराज पोख्रेल यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्दै हुनुहुन्छ। अब देख्न सकिन्छ उहाँ सयौंजनालाई लिएर यतिखेर विश्वराज पोख्रेल पूर्व एआईजी पनि हुनुहुन्छ उहाँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई बाजा गाजा सहित यसरी पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ, देख्न सकिन्छ। ए भिड छ, भिड, बाजा गाजा सहित विश्वराज पोख्रेल पूर्व एआईजी। आज पूर्व एआईजी विश्वराज पोख्रेल सहित यहाँ सयौंको सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यहाँ बाजागाजा सहित भव्य भव्य रूपमा स्वागत गरिएको छ।
दर्शकवृन्द, पूर्व एआइजी विश्वराज पोख्रेल यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आइसक्नु भएको छ। बाजा गाजासहित उहाँ यतिखेर पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई भव्य स्वागत गरिएको छ बाजा गाजासहित।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ?
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेपछि यहाँ देख्न सकिन्छ शिशिर खनालसँग फोटो खिच्नेको यो माहौल देख्न सकिन्छ।
सदस्यता ग्रहणसँगै स्वागत गर्दछु र छुटेका नामहरू छन् भने यहाँले उपलब्ध गराइदिन सक्नुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा आज यो सदस्यता ग्रहण कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ।
यहाँ पार्टी प्रवेश गरे पछाडिको सेल्फी फोटो खिच्ने। खै
राष्ट्रिय स्वतन्त्र पार्टीको परिवार देशव्यापी रूपमा हजारौँको सङ्ख्याबाट, लाखौँको सङ्ख्याबाट अब करोडौँको सङ्ख्यामा पुग्दैछ। हाम्रो परिवार निकै ठुलो भइरहेको यहाँहरूले जानकारी पाइराख्नु भएको छ र धेरै अन्य राजनीतिक दलमा राजनीति गरेका मात्र होइन, स्वतन्त्र व्यक्तित्वहरू जो देश बनाउन सक्छु त्यो क्षमता मसँग छ भनेर विदेशमा अध्ययन गरिराख्नु भएका हुनुहुन्छ, विभिन्न क्षेत्रमा आफ्नो व्यक्तित्व निखारिराख्नु भएका हुनुहुन्छ। उहाँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि गोलबद्ध भइरहनु भएको छ। यहाँहरू सबैजनालाई स्वागत गर्दै म केही नामहरू फेरि प्राप्त भएका छन्, उहाँ नामहरू पनि म वाचन गर्न गइरहेको छु। ओखलढुङ्गाबाटै प्रकाश खड्काजी हुनुहुन्छ, विक्रम बोगटीजी हुनुहुन्छ, कमल बोगटी, भेजराज ढुङ्गेल, राजन बोगटी, रामकुमार बोगटी, विक्रम खड्का, विनोद खड्का, विनोद बोगटी, उहाँहरूलाई पनि पुनः स्वागत गर्दछु। र छुटेका नामहरू साथीहरूले एकछिनपछि हामीलाई उपलब्ध गराइदिन अनुरोध गर्छु र मैले वाचन गरेका नामहरू कार्यवाहक सभापति र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र अब एकैछिन आज मलाई अझै केही नामहरू प्राप्त भइरहेका छन्, नाम प्राप्त हुने क्रम जारी नै छ। पूर्व प्रहरी वीरेन्द्र बहादुर अयर सुदूरपश्चिमबाट हुनुहुन्छ, बैतडीबाट, उहाँलाई पनि स्वागत छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमै उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र छाताभित्र आबद्ध हुनुभएका सबै साथीहरूलाई स्वागत गर्दै यहाँहरूलाई कार्यवाहक सभापतिज्यूले स्वागत, कार्यवाहक सभापतिज्यूले छोटो स्वागत राख्दै हुनुहुन्छ, स्वागत मन्तव्य राख्दै हुनुहुन्छ। साथीहरू एकैछिन धैर्य गरिदिन म अनुरोध गर्दै पुनः छुटेका नामहरूलाई टिपाइदिनु होला, म पुनः वाचन गर्नेछु। र अब कार्यवाहक सभापतिज्यूले आफ्नो मन्तव्यसहित स्वागत मन्तव्य राख्दै हुनुहुन्छ।